के चाहिँ दिनुभएको छ सिक्किमे सेड्युल कास्टलाई? आज म तपाईँलाई बिन्ती गर्छु अनि एसडिएफ पार्टीलाई म बिन्ती गर्छु, उहाँलाई कहिले पनि पिक्चरमा नल्याइदिनु। उहाँ बोलिसक्दा हामी सेड्युल कास्ट चाहिँ मुख देखाउन सक्नेसम्म क्षमता हुँदैन। उहाँको कारणले गर्दा चाहिँ सिक्किममा सेड्युल कास्ट चाहिँ बोल्न जान्दैन भन्ने कुरा हाम्रो माथि आएको हुन्छ। एसकेएम पार्टीको मन्त्री, एमएलए, मुख्यमन्त्री के अरे बादल मुनिको काग हो भन्छ नि, बादलभित्रको काग। तर आदिकवि भानुभक्त भन्दा पनि अगाडि नौमती बाजाको उत्पत्ति भएको। कुनै पनि फङ्सनहरूतिर, कुनै पनि कार्यक्रमतिर अब मारुनी नृत्य कामी जातिको भनेर आउँदैन। त्यहाँ चाहिँ नेपाली नृत्य भनेपछि मारुनी नृत्य आउँछ। सोच्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ कि म सङ्गठनको प्रेसिडेन्ट भएको बेलामा तपाईँले कहाँबाट कतिखेर कुटाइ खाएर आउनुभयो, त्यतिखेर तपाईँको पार्टीले एउटा हामीलाई लेटर लेखेको थियो, मैले कुटाइ खाएँ, मलाई तपाईँले न्याय दिनुहोस् भनेर। बोल्नुभन्दा अगाडि, केही भन्नुभन्दा अगाडि, जातिमा विभाजन ल्याउनुभन्दा अगाडि चाहिँ सोचेर बोल्नुपर्ने हुन्छ। र एसडिएफ पार्टीको ब्यानरबाट उहाँले बोल्नु भएको छ कि आज एसडिएफ पार्टी कामी दमाई सार्की विरोधी हो। त्यस कारणले गर्दाखेरि जेबी दर्नालज्यूलाई म भन्न चाहन्छु, उहाँको केही दिन पछि अब हामी यसको लागि हामी पुराभन्दा पुरा तयारी छौँ र तपाईँले हामीले विभाजन गर्नुहुँदैछ। तपाईँको कारणले, तपाईँको भाषा शैलीले हामी आज सिक्किममा कामी दमाई सार्की विभाजन हुँदैछ।
र सर्वप्रथम हजुरहरूलाई नमस्कार है, न्यानो अभिवादन र धन्यवाद तपाईँले हामीलाई समय दिनुभएकोमा। र आज हामी अल सिक्किम सेड्युल कास्टको तर्फबाट हजुरहरू समक्ष छौँ। र परिचय दिनुपर्दाखेरि उहाँ हुनुहुन्छ हाम्रो शेखर सेवाज्यू है, भूतपूर्व अध्यक्ष All Sikkim Scheduled Caste Welfare Associationको, र साथमा हुनुहुन्छ कौशल लामिछानेज्यू, र उहाँ एउटा बिजनेसम्यान हुनुहुन्छ, र म विमल ठटाल है। आज जुन चाहिँ विषय लिएर तपाईँहरू मार्फत हामी जति पनि सम्पूर्ण सिक्किमको जनताहरू हुनुहुन्छ है, उहाँहरू प्रति हामी जुन चाहिँ चढाउन चाहन्छौँ, त्यस विषयमा म निवेदन गर्छु हाम्रो शेखर सेवाज्यूलाई है, यो विषयमा अलिकति कुरा राखिदिनुहोस् भनेर। धन्यवाद।
नमस्कार सम्पूर्णमा। विशेष आज यो प्रेस कन्फरेन्स गर्नुपर्ने मेन उद्देश्य भनेको गत तारिक 23/6/2023 को दिन सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको बाहुलीबाट नौमती सांस्कृतिक धरोहर केन्द्रको विधिवत शिलान्यास भएकोमा हामी सम्पूर्ण सिक्किमेवासी, सिक्किमे नेपालीवासी अनि सिक्किमका सेड्युल कास्ट तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो 23 तारिक जुन संसारकै सबभन्दा पहिलो नौमती सांस्कृतिक धरोहर केन्द्रको फाउन्डेसन स्टोन अथवा शिलान्यास भएको छ र यसमा एसडिएफ पार्टीका स्पोकपर्सन जेबी दर्नाल दाजुले एउटा प्रतिक्रिया दिनुभएको छ। त्यो विषयमा तपाईँप्रति म एउटा कुरा राख्न चाहन्छु। र उहाँले भन्नुभएको छ, एसडिएफ पार्टीको आधिकारिक घोषणा हो अथवा आधिकारिक यो प्रेस कन्फरेन्स हो, नौमती बाजा सिङ्गो दमाई जातिको बाजा उहाँले भन्नुभएको छ। अनि नौमती बाजामाथि सँगसँगै उहाँले सिक्किमको सरकारलाई, सिक्किमे नागरिकलाई, नेपाली जातिलाई नै उहाँले धमल्याउने काम गर्नुभएको छ। उहाँले जात जातभित्र फुटाउने काम गर्नुभएको छ। यो चाहिँ हामी घोर भर्त्सना जनाउन चाहन्छौँ सिक्किमे जनता, सिक्किमे कामी दमाई सार्की। र उहाँले यस्तो टिप्पणी पनि गर्नुभएको छ। त्यो टिप्पणीमाथि म दुई चारवटा कुरा उहाँप्रति राख्न चाहन्छु। हो, हामी उहाँलाई आदर गर्छौँ, सत्कार गर्छौँ, उहाँलाई हामी मान्छौँ एउटा पार्टीको स्पोकपर्सन भनेर। तर उहाँले जुन तरिकाको नौमती बाजा र नौमती बाजा बजाउने जातिहरूप्रति उहाँले विभाजन गर्नुभएको छ, यो चाहिँ उहाँको मानव मस्तिष्कमा कस्तो खालको उहाँले बोल्नुभयो। उहाँले भन्नुहुन्छ कस्तो खालको के खाएर उहाँले काम गर्दैछ भन्दा उहाँले भन्नुभयो एकचोटि सिएम साहबलाई। तर म चाहिँ भन्छु उहाँले के खाएर बोल्नु हुँदैछ, कुन हिसाबले बोल्नु हुँदैछ। उहाँले भन्नुभयो यो नौमती बाजा दमाई जातिको मात्रै बाजा, नौमती बाजामा कामी जाति जाँदैन, सार्की जाति जाँदैन, अरू जाति जाँदैन भनेर भन्नुभयो। हो, उहाँ पनि अहिलेसम्म ब्याचलर हुनुहुन्छ, उहाँको छोराछोरीको बिहा गर्नु परेको छैन, त्यसले गर्दा उहाँलाई नौमती बाजाको आवश्यकता पनि छैन। तर उहाँले भन्नुभयो, हाम्रो नेपाली भाषा, नेपाली साहित्य र समुदायलाई समेट्ने तपाईँको आदिकवि भानुभक्त भन्नुभयो, उहाँ हामी शिर मान्छौँ। तर आदिकवि भानुभक्त भन्दा पनि अगाडि नौमती बाजाको उत्पत्ति भएको, यसको कहिले सुरुवात भयो त्यसको थाहा छैन। र हामीले कथा कवितातिर, किताबतिर हामी पाउने गर्छौँ। जब जब श्रीकृष्ण भगवानको न्वारन भयो, त्यतिखेरको नौमती बाजा भनिन्छ भनेपछि भानुभक्त त आज 200-300 वर्ष मात्रै हुँदैछ। त्यसले गर्दाखेरि यो नेपाली सभ्यता, नेपाली भाषा, नेपाली विचार, नेपाली पौराणिकहरू आजभन्दा धेरै हजारौँ वर्ष अगाडिदेखि यो चलिआएको कुरा हो। र उहाँले नेपाली कहिलेदेखि स्टार्ट भयो, नेपालीको संस्कार कहिलेदेखि स्टार्ट भयो, नेपाली भाषा कहिलेदेखि स्टार्ट भयो भन्ने कुरा उहाँले एउटा टाइमसँग भन्नुहुँदैछ। र उहाँलाई चाहिँ म के भन्छु भने, हामी उहाँलाई, मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, र बोल्नुभन्दा अगाडि, केही भन्नुभन्दा अगाडि, जातिमा विभाजन ल्याउनुभन्दा अगाडि चाहिँ सोचेर बोल्नुपर्ने हुन्छ। र एसडिएफ पार्टीको ब्यानरबाट उहाँले बोल्नु भएको छ कि आज एसडिएफ पार्टी कामी दमाई सार्की विरोधी हो कि एसडिएफ पार्टी सिक्किमे नेपाली विरोधी हो कि एसडिएफ पार्टी सारा संसारको नेपाली विरोधी पार्टी हो? आज उहाँले भन्नुभयो, मारुनी नृत्य चाहिँ कामीको, नौमती बाजा चाहिँ दमाईको हो। यसरी बाजालाई विभाजन गरिन्छ। र जतिले पनि तपाईँको यो भिडियो कन्फरेन्स हेर्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ, हामी त धेरै तपाईँहरूले यो विषयमा काम गरिसक्नु भएको छ। यो नौमती के हो, मारुनी के हो भन्ने कुरा सबैले तपाईँहरूले जान्नुहुन्छ। कहिले पनि नौमती बाजालाई दमाई जातिको बाजा भनिएको छैन। अनि नौमती सांस्कृतिक धरोहर केन्द्र भनेको अनि ब्राकेटमा नेपाली लगाइरहनु पर्दैन, अलरेडी नेपालीको बाजा हो त्यो। नेपाली बाजालाई मान्यता दिने भनेको नौमती बाजा हो। अनि मारुनी नृत्य चाहिँ तपाईँको कामी जातिको भनेर उहाँले ठोक्का दिनुहुँदैछ। अनि कुनै पनि फङ्सनहरूतिर, कुनै पनि कार्यक्रमतिर अब मारुनी नृत्य कामी जातिको भनेर आउँदैन, त्यहाँ चाहिँ नेपाली नृत्य भनेपछि मारुनी नृत्य आउँछ। प्रष्ट उहाँले बुझ्नुपर्ने कुरा। अनि कुनै पनि नृत्य, कुनै पनि बाजा जातिगत हुँदैन, कुनै पनि नृत्य जातिगत हुँदैन। होला, विभिन्न जात जातिको आफ्नो आफ्नो संस्कार हुन्छ, आफ्नो आफ्नो नृत्यहरू हुन्छ, तर नौमती बाजा, मारुनी नृत्य, मादल, मचुङ्गा, बिनायो कसैको बाजा होइन, यो नेपाली संस्कार र नेपाली संस्कृतिको बाजा हो। यसले गर्दाखेरि उहाँलाई म एउटा कुरा भन्न चाहन्छु, उहाँले सबैभन्दा पहिला कुरा स्टडी गर्नुपर्छ यो विषयमा। अनि म एसडिएफ पार्टीको कार्यकर्ताहरूलाई, एसडिएफ पार्टीको मुखियालाई पनि एउटा कुरा भन्न चाहन्छु। एसकेएम यो जेबी दर्नालको जुन वक्तव्य आउँछ, कुनै पनि पार्टीको वक्तव्य आउँछ, अलिअलि भएको एसडिएफ पार्टीमा भएको सदस्यता पनि सकिएला। उहाँको जुन खालको भाषा शैली छ, उहाँको जुन खालको भनाइ छ, आज जेबी दर्नाल जस्तो सिक्किम मान्छे छैन। जेबी दर्नालभन्दा धेरै माथिको मान्छे छ, धेरै तपाईँको विचारमा, क्वालिफिकेसनमा उहाँ जस्तो मान्छे कोही छैन। उहाँको लागि, उहाँ जस्तैको लागि यो शब्दहरू ठिक छ, उहाँकै जस्तोको लागि यो कुराहरू ठिक छ। तर जेबी दर्नाल दाजु, तपाईँले बोल्नुभन्दा अगाडि सोच्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ कि म सङ्गठनको प्रेसिडेन्ट भएको बेलामा तपाईँले कहाँबाट कतिखेर कुटाइ खाएर आउनुभयो, त्यतिखेर तपाईँको पार्टीले एउटा हामीलाई लेटर लेखेको थियो, मैले कुटाइ खाएँ, मलाई तपाईँले न्याय दिनुहोस् भनेर। तर म त सङ्गठनमा हुँदाहुँदै पनि तपाईँहरूको हामीले, तपाईँ अपोजिसन हुँदा पनि हामीले सङ्गठन तपाईँको लागि बोलिदिएका छौँ। आज सङ्गठनले गरेको काम, सङ्गठनले गरेको घोषणा, सङ्गठनले गरेको फ्युचर प्लानहरूमा पनि तपाईँको केही एउटा हस्तक्षेप छैन। आज तपाईँलाई म एउटा यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले सिक्किमको सेड्युल कास्टको लागि कुनै पनि विषयमा, कुनै पनि ठाउँमा बोलेर के बोल्नु भएको छ? तर तपाईँले के चाहिँ दिनुभएको छ सिक्किमे सेड्युल कास्टलाई? आज म तपाईँलाई बिन्ती गर्छु, अनि एसडिएफ पार्टीलाई म बिन्ती गर्छु, उहाँलाई कहिले पनि पिक्चरमा नल्याइदिनु। उहाँ बोलिसक्दा हामी सेड्युल कास्टले मुख देखाउन सक्ने सम्म क्षमता हुँदैन। उहाँको भाषा शैली, उहाँले जुन जुन टिक्का टिप्पणी गर्नुहुन्छ, तपाईँ नबोलिदिनु होला। अनि एसडिएफ पार्टीको मुखियाहरूलाई भन्छु, उहाँको कारणले गर्दाखेरि तपाईँहरूको सदस्य चाहिँ सकिँदैछ, सकिन्छ है। अलिअलि भएको तपाईँले जोगाउन चाहनुहुन्छ भने उहाँलाई स्पोक्सपर्सन निकालिदिनु होला, किनभने जेबी दर्नालभन्दा राम्रा मान्छेहरू त्यहाँ बोल्ने होलान्।
उहाँको कारणले गर्दा चाहिँ सिक्किममा सेड्युल कास्टले बोल्न जान्दैन भन्ने कुरा हाम्रो माथि आएको हुन्छ। तपाईँले समाजको लागि जब म चुनावमा उठेँ, त्यतिखेर तपाईँले मलाई के भन्नुभएको छ भने, चुनावमा त उठिस् भाइ, उहाँ त्यतिखेर बीजेपीमा हुनुहुन्थ्यो, सबै समाजको डोरी जति लगेर त्यसले चामलिङकै काखमुनि राख्ने त होला नि भनेर मलाई भन्नुभयो। तर तपाईँले मेरो कार्यकालमा देख्नुभयो कतिवटा काम गरेको छु, के के काम गरेको छु, कस्तो कस्तो काम गरेको छु, त्यतिखेर तपाईँ आफै आएर मलाई स्याबासी दिनुभएको। तर आज हेर्नुहोस् त, त्यही मान्छे त्यही ठाउँमा त्यही मान्छेलाई गाली गर्ने, आज त्यही मान्छे गुणगान गाउँदै ट्याउ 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 भाषण दिँदै कुरा गर्दै पवन चामलिङ यस्तो, म यस्तो, त्यो त्यस्तो भन्दै बसिरहनु भएको छ। प्लिज, तपाईँको प्रेस कन्फरेन्सहरू सिक्किमे चाहिँ झुक्छ, सिक्किमे झुक्छ है। तपाईँलाई लाग्छ होला म दामी बोल्छु, तपाईँलाई लाग्छ होला म यस्तो खालको कुरा गर्छु, तर तपाईँले एउटा तपाईँको तुक्का छ, एसकेएममा, एसकेएम पार्टीको मन्त्री, एमएलए, मुख्यमन्त्री के अरे बादल मुनिको काग हो भन्छ नि, बादलभित्रको काग उहाँहरू होइन, तपाईँ नै बादल मुनिको देख्नु पर्यो, काम देख्नु पर्यो, सबैको, सबैलाई संस्कार दिनु पर्यो, इज्जत दिनु पर्यो। तपाईँले इज्जत पनि दिँदैन र तपाईँले इज्जत पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि जेबी दर्नालज्यूलाई म भन्न चाहन्छु, उहाँको केही दिन पछि अब हामी यसको लागि हामी पुराभन्दा पुरा तयारी छौँ र तपाईँले हामीले विभाजन गर्नुहुँदैछ। तपाईँको कारणले, तपाईँको भाषा शैलीले हामी आज सिक्किममा कामी दमाई सार्की विभाजन हुँदैछ र तपाईँकै सरकारले होइन, 7 देखि 4 बनाइएको। तपाईँ त बोल्नु भएन त्यतिखेर, तपाईँ बीजेपीमा हुनुहुन्थ्यो, एक शब्द बोल्नु भएन। आज पनि तपाईँ त्यो विषयमा बोल्नु सक्दैन। भनेपछि तपाईँले सिक्किमको सेड्युल कास्ट गरेको चाहिँ के छ? आज त्यही पार्टीले, त्यही सरकारले हामीलाई 7 देखि 4 बनायो, तर जब एसकेएम पार्टीको सरकार आयो, सिक्किममा फेरि पुनर्बहाली हुँदैछ। सिक्किममा फेरि तपाईँको सिक्किममा सेड्युल कास्टको लागि एउटा राम्रो कामहरू हुँदैछ। हो, त्यहाँ पनि एसडिएफ पार्टीले पनि दुईटा तिनवटा काम सेड्युल कास्टले गरेको होला, तर त्योभन्दा ज्यादा यहाँ गरिरहेको छ। आज यो नौमती सांस्कृतिक धरोहर केन्द्र, म तपाईँहरूलाई यहाँबाट जानकारी दिन चाहन्छु, यो दमाई जातिको होइन, यो दमाई जातिको बाजा पटक्कै होइन, यो नेपाली बाजा हो। हामी कुनै कुनै ठाउँ हामी कार्यक्रमहरूतिर लिएर जान्थ्यौँ। म आफै पनि नौमती बाजा बजाउने मान्छे, देश विदेश गएको छौँ हामी, होइन, फरेनतिर गएको छौँ, तर त्यहाँ हामीले दमाई जाति भन्दैन, नेपाली जाति भन्छ। हिजो तपाईँले देख्नुभयो कि त्यो ग्राउन्डमा नौमती सांस्कृतिक धरोहर केन्द्रको शिलान्यासको टाइममा नेपालबाट चेलीहरू आएका थिए, कुनै दमाईका छोरीहरू दमिनीहरू आएका थिएनन्। यहाँ नामथाङबाट चाहिँ तपाईँको नारी शक्ति एउटा टिम बनाएको रहेछ नौमती बाजा, कुनै दमाई जातिको छोरीहरू आएको थिएन, त्यो अन्य जातिहरू थिए। लगभग लगभग 15 ग्रुप जस्तो नौमती बाजा आएको थिए, सबै छासमिस आएको थियो। तपाईँले कहाँ देख्नुभयो त्यहाँ चाहिँ दमाई जातिको बाजा भनेर? यो कुरामा तपाईँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। आइन्दा कुनै पनि यस्तो शब्द तपाईँहरूकोबाट निक्लेछ भने तपाईँहरूप्रति हामी घोर भर्त्सना गर्छौँ अनि तपाईँहरूको विषयमा रोडमा आउनु पनि रेडी छौँ। अनि यो यस्तो खालको प्रतिक्रियाहरू आज हामीले देखिरहेको छौँ र सम्पूर्ण सिक्किमेको तर्फबाट, सिक्किमको सेड्युल कास्टको तर्फबाट यस कुरामा जेबी दर्नालज्यूलाई अब 2-4 दिन पछाडि उहाँलाई हामी सोध्नेछौँ, उहाँलाई हामी बोलाउनेछौँ। जबसम्म उहाँ आएर माफ माग्दैन यो विषयमा, तबसम्म चाहिँ जेबी दर्नाल छोड्ने छैनौँ हामी। जबसम्म जेबी दर्नालले आधिकारिक रूपमा माफ माग्दैन, तबसम्म छोड्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ आज हेर्नुहोस् त।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।